दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन मीन राशि हुने जातक जातिकाको विषयमा चर्चा रहनेछ सज्जनवृन्द, जसलाई मिल्दैछ अपार सफलता। बुधादित्य राजयोगको प्रभावले अत्यन्त शुभकारक रहनेवाला छ र साथसाथमा विशेष गरिकन जेठ 18 गतेदेखि लिएर असारको 16 गतेसम्म जुन 2082 सालको रहनेछ सज्जनवृन्द, त यस पिरियडमा जुन एक महिनाको पिरियड रहनेछ सज्जनवृन्द, यस अवधिबाट अत्यन्त शुभकारक स्थिति बन्दैछ। भाग्यमा कैयौँ नवीन परिवर्तनहरू देखा पर्नेछन् जुन मीन राशि हुने जातक जातिकाका लागि अति नै शुभदायक हर्ष उल्लास खुसीमय समय रहनेछ। हर कार्यमा सफलता विजयता प्राप्ति गर्ने समय मीन राशिका जातक जातिकाको सुरुवात चरण रहनेछ सज्जनवृन्द। त यहाँनिर आउनुहोस् चर्चा गरौँ विशेष गरिकन जुन महिनाको राशिफल पनि रहनेछ सज्जनवृन्द, यो चाहिँ विशेष गरिकन महत्त्वपूर्ण रहनेछ। विशेष जुन 1 गते देखि 1 तारिकबाट देखि लिएर विशेष गरिकन यो महिना पुरै रहनेछ सज्जनवृन्द। विशेष गरिकन जेठको 18 गतेबाट लिएर असारको 16 गतेसम्म भाग्यको उदय रहनेवाला छ। मीन राशिका जातक जातिकाको कैयौँ पुराना रोकिएका अट्किएका विघ्न बाधा शत्रु भय सबै हट्दैछन् सज्जनवृन्द। जुन प्रतीक्षा गरेर बस्नुभएको थियो हजुरको त्यो प्रतीक्षाको घडी अब तपाईँको चाहिँ शुभदायक गोल्डेन पिरियड साबित हुँदैछ। विशेष मीन राशि हुने जातक जातिकाका कैयौँ क्षेत्रमा परिवर्तनशील स्थिति देखा पर्नेछ। हजुरको काम कारोबारदेखि लिएर व्यापार व्यवसायमा उन्नतिकारकदेखि लिएर धन आगमनका स्रोतहरूदेखि लिएर हजुरको धनवान बन्ने सपना पुरा हुँदैछ सज्जनवृन्द। गरिएका कर्मले नवीनतम सफलता यो एक महिनाको पिरियडमा हजुरका लागि एकदमै शुभ कारक स्थिति भाग्यमा उदय रहनेवाला छ। आउनुहोस् चर्चा गरौँ त दर्शकवृन्द, विशेष गरिकन के कस्तो रहेको छ त ग्रह गोचरको स्थिति। विशेष गरिकन जुन महिना पुरै रहनेछ सज्जनवृन्द, यो ग्रह गोचरको स्थिति त यहाँनिर जेठ 18 गतेबाट असारको 16 गतेसम्मको पिरियड रहनेछ। विशेष गरिकन यस पिरियडमा लग्नमा शनिदेवको गोचर रहनेछ, जो कर्मका फलदायी ग्रह रहेका छन् सज्जनवृन्द। कर्मको फल दिने ग्रह रहेका छन् शनि, जो मीन राशिका जातक जातिकाका लागि अबको 2.5 वर्षको जुन पिरियड रहेको छ, त्यो पिरियड जुन समय रहेको छ त्यो समय लग्नमा नै निवास गर्नेछन् साक्षात् शनि सज्जनवृन्द। त साढे सातीको दशाको प्रभाव यहाँनिर एउटा खुसीको कुरा एकदम शुभदायक गोल्डेन के छ त भन्दाखेरि अर्को यहाँनिर राहु ग्रहले आफ्नो प्लानेट चेन्ज गरिसकेको अवस्था छ सज्जनवृन्द। मीन राशिका जातक जातिकाका लागि राहुको प्रब्लम पहिलेको भन्दा कम चाहिँ जरुर हुनेवाला छ। र साथमा यहाँनिर जब शनि लग्नमा आएर बस्दिन्छन् तब के हुन्छ त, त्यो धेरैजनाको प्रश्न रहेको छ सज्जनवृन्द। यहाँनिर मीन राशिका जातक जातिकाका लागि लग्नेश शनि बनेर आइदिनु यो अवधि यो पिरियडमा सज्जनवृन्द मेन्टल्ली तनाव हर कार्यमा, चाहे वर्किङ प्लेसको कुराहरूमा होस् चाहे हजुरको काम कारोबारमा होस्, तनाव धेरै लिनुपर्ने, टेन्सन धेरै लिनुपर्ने, धेरै सोच विचार गरेर मात्र अगाडि बढ्नुपर्ने यो पिरियड जुन रहेको छ। या इन्भेस्ट गर्दै हुनुहुन्छ कुनै पनि रियल इस्टेटमा, कुनै पनि सेयर मार्केट सट्टाबाजी जन्ने चिजहरूमा सावधान रहनुहोस्, नगर्नुहोला। सोचे अनुरूप लाभ हुने छैन सज्जनवृन्द, एकदमै सतर्क रहनुहोला। र साथसाथमा अर्को कुरा भनेको यहाँनिर द्वितीय भावमा सेकेन्ड हाउसमा तपाईँको चाहिँ शुक्रको गोचर, जसले केही शुभकारक त निम्त्याउने छ, तर यहाँ चौथो भावमा तपाईँको चाहिँ गुरुको गोचर रहनेछ सज्जनवृन्द। यो चाहिँ अति राम्रो रहनेछ, शुभकारक रहनेछ हजुरहरूका लागि। जो स्टुडेन्ट वर्गहरू हुनुहुन्छ, जो विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, जो उच्च शिक्षाका लागि अगाडि बढिराख्नु भएको छ, परीक्षा प्रतियोगिता रिजल्टको प्रतीक्षामा हुनुहुन्छ, हजुरहरूका लागि सफलताजनक रहने नै छ। देवगुरु बृहस्पति जो भलादमी, जो एकदमै देवताको गुरु हुनुहुन्छ सज्जनवृन्द, उहाँको आशीर्वाद भरपुर रहनेवाला छ ज्ञान बुद्धि विवेकमा सज्जनवृन्द। त यहाँनिर अर्को कुरा पञ्चम भावमा तपाईँको चाहिँ विशेष गरिकन मङ्गल र चन्द्रमा, यानि चन्द्रमा र मङ्गलको गोचर, जसले एक प्रकारको राजयोगको पनि निर्माण गर्ने गर्दछ, भगवती लक्ष्मीलाई दाहिनो बनाइदिन्छ।
महालक्ष्मी नमस्तुभ्यं नमस्तुभ्यं सुरेश्वरी हरिप्रिय नमस्तुभ्यं नमस्तुभ्यं दयानिधौ। नमस्तेस्तु महामाये श्रीपीठे सुरपूजिते शंखचक्र गदाहस्ते महालक्ष्मी नमस्तुते। यस्ती भगवती पराम्बा भगवती जगदम्बिका माता लक्ष्मीको कृपा रहनेछ, धन आगमन रहनेछ सज्जनवृन्द, किनकि मेहनत गर्नुभएको छ, धन त आउनै छ, कर्मकै फल मिल्ने हो जेमा पनि, चाहे हजुरको वर्किङ प्लेस होस्, चाहे पढाइ विद्यार्थीवर्गका लागि नतिजा शुभ हुनका लागि त इक्जाममा राम्रो पनि गरेको हुनु पर्यो, तब पो राम्रो रिजल्ट आउने हो। त्यही स्थिति यहाँनिर साक्षात् पञ्चम भावमा चन्द्रमा र मंगलको गोचरले राजयोगको निर्माण गरेको छ। माता लक्ष्मीलाई प्रसन्न तुल्याउनेछ सज्जनवृन्द, जसले भगवती लक्ष्मीको कृपा धनवान बन्नेछन् मीन राशिका जातक जातिका यस पिरियडमा चाहिँ। र साथसाथमा यहाँनिर अर्को कुरा के छ त भन्नुहुन्छ भन्दाखेरि विशेष गरिकन अब त्यो मङ्गलले पनि यहाँनिर तपाईँको चाहिँ मङ्गलको प्लानेट पनि चेन्ज हुने अवस्थामा रहनेछ सज्जनवृन्द पछिल्लो क्रममा चाहिँ। र साथसाथमा पञ्चम भावमा चन्द्रमा मात्र रहनेवाला छन्, जसले तपाईँको चाहिँ केही शुभदायकता बनाउनेछ, राम्रो अवस्था बनाउने नै छ, शुभकारक रहनेछ। र साथसाथमा यहाँनिर तपाईँको चाहिँ सप्तम भावमा जुन बुधको गोचर जुन रहेको छ सप्तम भावमा रहेको, यसले केन्द्रमा दृष्टि दिनेछ, जसले हजुरहरूका लागि कैयौँ ज्ञान बुद्धि विवेकदेखि लिएर हर क्षेत्रमा सफलताकारक सुनिश्चितता यहाँनिर देखाउनेछ हजुरका लागि। विशेष त म्यारिड लाइफका लागि अगाडि बढाउनेछ। जो लभ लाइफ जिराख्नु भएको छ, यानि रिलेसनसिपमा हुनुहुन्छ या निकै वर्षदेखि प्रेममा परिराख्नु भएको छ भनेपछि जो सिङ्गल हुनुहुन्छ, यो सपना साकार हुन सक्छ, हजुरको विवाहमा परिणत हुने अवस्था पनि रहनेछ सज्जनवृन्द मीन राशिका जातक जातिकाका लागि। र साथसाथमा हजुरको जब जागिरहरू या पदोन्नतिका स्थितिहरू, त्यसपछिबाट भनेको यो जुन विशेष गरिकन हजुरहरूका लागि नयाँ काम कारोबार को थप हुन सक्छ, पहिलेको भन्दा केही तनावपूर्ण स्थितिहरू पनि झेल्नुपर्ने अवस्था रहन सक्छ। यहाँनिर विशेष बुद्धि विवेकले कार्य लिनुहोला। हजुरले बलले भन्दा बुद्धिले विवेकले सोच विचार गरेर कुनै पनि निर्णय लिनुभन्दा पहिले हजुरहरू सतर्क रहेर अगाडि बढ्ने गर्नुहोला, हजुरहरूका लागि शुभदायक रहनेछ। विशेष गरिकन मीन राशि हुने जातक जातिकाका लागि यो पिरियड अत्यन्त लाभकारक रहेको छ। धनवान बन्न सक्नेछन् सज्जनवृन्द, धन आगमनका स्रोतहरू वृद्धि रहनेछन्। हजुरको इन्कमका स्रोतहरूमा शुभदायक स्थिति देखिएको छ। व्यापार व्यवसाय अन्य कल कारखाना कुनै पनि सेक्टरमा हुनुहुन्छ हजुर, चाहे विदेशमा हुनुहुन्छ, विदेशमा कुनै पनि सेक्टरमा चाहे विद्यार्थी नै हुनुहुन्छ भने पनि हजुरहरूका लागि शुभदायक स्थिति परीक्षा प्रतियोगिता इन्टरभ्यूदेखि लिएर धन आगमनका स्रोतहरू जरुर बन्नेछन् अन्य जब जागिर गर्ने व्यक्तित्वहरूका लागि सज्जनवृन्द। र साथसाथमा सोचेको इच्छा चाहना पनि परिपूर्ण हुने अवस्था रहनेछ यस पिरियडमा। जति पनि मीन राशिका जातक जातिकाले हाम्रो च्यानललाई हेर्दै सुन्दै हुनुहुन्छ, आफ्नो अमूल्य समय तपाईँको चाहिँ खर्च गरेर उहाँहरूका लागि धेरै धेरै धन्यवाद टक्र्याउँदै सज्जनवृन्द, भगवान पञ्चमुखी हनुमानजीको कृपा आशीर्वाद हजुरहरूको जीवनमा सदैव बनोस् भन्दै हजुरहरूका अधुरा रहेका सपना इच्छा चाहना सूर्यादि नवै ग्रहहरूले शुभ फलद्वारा तपाईँको चाहिँ परिपूर्ण तुल्याइदिउन् भन्दै यहाँनिर विशेष गरिकन अर्को कुरा त छैटौँ भावमा विशेष गरिकन केतुको गोचर रहनु र बाह्रौँ भावमा राहुको गोचर रहनु, जसले एक प्रकारको सर्प नामक जुन कालसर्प नामक योगलाई निर्माण गरिदिएको छ, जसले शुभदायक पनि रहनेछ सज्जनवृन्द। तर केही सावधानीका पनि पाटाहरू हजुरले केही विधि बताउनेछु मैले, जसले धन आगमनमा चाहिँ शुभदायक छ, आर्थिक पक्ष फाइनेन्सियल क्षेत्रलाई चाहिँ मजबुत बनाएको छ। यहाँनिर इन्भेस्ट गर्ने समय चाहिँ छैन सज्जनवृन्द, अत्यन्त सावधान रहनुहोला। कुनै पनि क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ, पार्टनरसिपमा कुनै कार्य गर्दै हुनुहुन्छ या साथी भाइ इष्ट मित्र मिलेर कुनै पनि कर्मलाई सुनिश्चित बनाउँदै हुनुहुन्छ भनेपछि अत्यन्त सजग रहनुहोला। यस बेलामा घमण्डले, इगोपनाले या अरूको देखेर देखासेखीमा हजुर अगाडि बढ्ने कोसिस नगर्नुहोला। हजुरका लागि जो हानिकारक पनि बनिदिन सक्छ, धन खर्चका स्थितिहरू, झन् इन्भाइरोमेन्ट बिग्रिन सक्छ, हजुरको वर्किङ प्लेसदेखि लिएर हजुरको माइन्ड डिस्टर्ब चाहिँ अवश्य पनि रहनेछ। यस पिरियडमा दिमागमा अनेकौँ प्रकारका कुराहरू खेल्ने, मनमा अनेकौँ प्रकारका भाव चेष्टाहरू रहने सज्जनवृन्द, यो काम गरौँ कि नगरौँ, अनेकौँ प्रकारका टेन्सन तनावहरू चाहिँ रहनेछ सज्जनवृन्द है। र साथसाथमा विशेष गरिकन यसको उपाय पनि मैले बताउने छु, कसरी यसलाई निराकरण गर्न सकिन्छ कार्यक्रमको अन्तमा मैले बताउने छु, हजुरले अन्तसम्म हेरेर साथ दिनुहोला सज्जनवृन्द। अब यहाँनिर शनिको साढे साती प्रभाव विशेष गरिकन यसले केही डिस्टर्ब, केही लेटको स्थिति, कार्यहरूमा केही बाधक पनि बनिदिन सक्छ। सतर्क रहनु, गुप्त शत्रुको भय हुन सक्छ, यो कुरामा चाहिँ सतर्क रहनुहोला। चाहे हजुर हर समय अपडेट रहनुहोला, आफ्नो वर्किङ प्लेसदेखि लिएर अन्य क्षेत्रहरूदेखि लिएर कसैको भर विश्वास, कसै आफ्नो मिल्ने भन्दा मिल्ने साथी, मिल्ने भन्दा मिल्ने व्यक्तित्वसँग पनि सकभर जोगिनु, गुप्त शत्रु बनिदिन सक्छ। जो आफ्नो जुन राज छ सज्जनवृन्द, हजुरले कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ या तपाईँको चाहिँ कुनै इन्टरभ्यू वैदेशिक कार्यका लागि या तपाईँ कुनै अप्लाई गर्नका लागि तपाईँ अगाडि बढिराख्नु भएको छ भने यस पिरियडमा हजुर जति सक्नुहुन्छ गोप्यता भङ्ग नगर्नुहोला, एकदम गोप्य रहेर हजुरले अलाउड नगर्नुहोला सज्जनवृन्द। हो हल्ला तपाईँको चाहिँ अलाउड नगरिकन एकदम गोप्य गुप्त रूपमा कार्यलाई सञ्चालन गर्नुहोला। शुभकारक रहनेछ, बेनिफिट प्राप्ति हुनेछ, हर कार्यबाट शुभदायक स्थिति रहनेछ र साथसाथमा धन आगमनका स्रोतहरूमा वृद्धि, धन लाभका स्थितिहरू देखिएको छ सज्जनवृन्द। शुक्रले एकदमै मजबुत कारक स्थिति देखाएको छ, जुन धन भावमा विशेष गरिकन प्रभाव देखाएको छ। जब शुक्र ग्रहको प्रभाव हुन्छ व्यक्तिको जीवनमा नवीनतम भौतिक चिज स्रोत साधनहरूसँगको लगाव वृद्धि रहन्छ र धन आगमनका स्रोतहरू, आकस्मिक रूपमा धन लाभका स्थितिहरू, विशेष रूपमा सौन्दर्यतादेखि लिएर त्यस्ता सामग्रीहरूमा धन खर्चका स्थितिहरू र साथसाथमा तपाईँको चाहिँ विलासिताको जीवन तपाईँको चाहिँ जिउनको लागि प्रेरणा दिने ग्रह हो सज्जनवृन्द शुक्र ग्रह। यदि शुभकारक भएका खण्डमा व्यक्तिलाई सुखी पनि बनाउने गर्दछ शुक्रले। अत्यन्त गुणकारी ग्रह पनि रहेको छ शुक्र सज्जनवृन्द है त। र साथसाथमा हजुरहरूका लागि त्यस्तो कुभलो नकारात्मक ऊर्जा हेरेर तपाईँको चाहिँ शुक्र ग्रहको नेगेटिभ इस्यु कुनै पनि प्रब्लम छैन। हेल्थदेखि लिएर हजुरहरूका लागि हर चिजमा शुभदायक रहनेछ। हेल्थ इस्यु प्रब्लम या पहिलेदेखि कुनै औषधि खाएर सेवन गरेर बसिराख्नु भएको थियो या प्रब्लम कुनै पनि हुनसक्छ हेल्थ सम्बन्धी या तपाईँको चाहिँ हजुरहरूलाई भनेपछि हजुरहरूले यस समयमा सावधानी चाहिँ अपनाउनु होला। हेल्थ सुधार हुने अवस्थामा रहनेछ सज्जनवृन्द, पहिलेको भन्दा अत्यन्त सुधार रहनेछ, शुभकारक रहनेछ। र साथसाथमा विशेष गरिकन गुरुले केन्द्रमा पनि दृष्टि दिएको हुनाले विशेष गरिकन हजुरको कार्य प्रशंसा रहनेछ, चाहे वर्किङ प्लेसमा होस्, चाहे हाकिम वर्गहरूको सरसहयोग सपोर्ट रहोस्, हजुरहरूका लागि रहनेछ। ब्याक फोर्स जुन तपाईँको चाहिँ पारिवारिक मामलादेखि लिएर अन्य क्षेत्रहरूमा आएका विवादहरू, कष्टहरूदेखि लिएर हर चिजहरूबाट हजुरका लागि सुखदायक र सन्तुष्टिजनक स्थिति रहनेवाला छ। जो सरकारी तवरमा कार्य गरिराख्नु भएको छ उहाँहरूका लागि पनि यस समय भनेको सरुवा बढुवा पदोन्नतिको स्थिति यस पिरियडमा नहोला भन्ने स्थिति छैन सज्जनवृन्द, किनकि शुभदायक ट्राभलका स्थिति पनि बनाएको छ र साथसाथमा तपाईँको चाहिँ शुक्र मजबुत, शुक्रको स्थितिले शुभदायक स्थिति, धन आगमन, धन वृद्धि, धन लाभ, धन बचतका स्थितिहरू देखाएको छ। खर्च भए पनि सही ठाउँमा, यानि तपाईँको चाहिँ राइट वेमा, तपाईँको चाहिँ जहाँ राइट डिरेक्सनमा नै खर्चको स्थितिहरू बन्ने देखाउँछ। र साथसाथमा देवगुरु बृहस्पतिको प्रभाव जो शालीन ग्रह, भद्र ग्रह रहेका छन् सज्जनवृन्द, विवेकशील ग्रह रहेका छन्, यस्ता ग्रहको प्रभावले केही खर्चिलो स्थिति बनाइदिन सक्छ भन्छ यहाँनिर, किनकि केही प्रभाव यहाँनिर तपाईँको चाहिँ देवगुरु बृहस्पतिले केही खर्चिलो स्थिति बनाइदिन सक्छन्, अत्यन्त सावधान रहनुहोला केन्द्रमा हेरे सँगसँगै। र साथसाथमा विशेष गरिकन हजुरहरूका लागि अत्यन्त शुभदायक लाभकारक स्थिति रहेको छ। अब मैले सोलुसन बताउने छु जसको जीवनमा कष्टहरू, अनेकौं बाधा व्यवधान, जीवनमा सधैँ धुरु धुरु रुनुपर्ने अवस्था बनिरहन्छ। जे गर्दा पनि ग्रह शान्ति गर्यो हैरानै, यता गर्यो हैरानै, विधि गर्यो हैरानै, काम गर्यो हैरानै, विदेशको लागि भिजा अप्लाई गर्यो क्यान्सलका स्थितिहरू, अनेकौं बाधा प्रब्लमहरू बनिराखेको छ भने हजुरहरूले सङ्कट मोचन स्तोत्रको पाठ गर्नुहोला। सङ्कट मोचन स्तोत्रको पाठ नित्य गर्नुहोस्। नुहाई धुवाई स्नान पवित्र रहिकन हजुरले यो मन्त्रको जप गर्नुहोला मीन राशि है। र साथसाथ शनिको समय चलेको छ सज्जनवृन्द यो पिरियडमा, त शनिदेवको लागि कसरी हुन्छ, हरदम हर कदममा शनिको महामन्त्रको जप गर्नुहोस्। ओम प्राम प्रीम प्रम स शनैश्चराय नमः। ओम प्राम प्रीम प्रम स शनैश्चराय नमः। यो महामन्त्रको जप गर्नुहोस् प्रत्येक शनिबार सज्जनवृन्द, हजुरको लागि शुभदायक रहनेछ। गरिएका कदम, चालिएका कदम कदममा तपाईँको चाहिँ सफलता प्राप्ति हुनेछ। जब शनि लेट ग्रह हो, एकदम ढिलो ग्रह हो, एकदम ढिलो चाल चल्ने ग्रह हो शनि, त यसले विविध ठाउँमा प्रभाव पार्छ। Married life, mentally torture, mentally disturb, तनाव यत्तिकै हर क्षेत्रमा कार्यमा बाधा व्यवधान, अप्ठ्यारा, सोच विचार अनेकौं प्रकारका नकारात्मक ऊर्जा, नकारात्मक भाव अनेकौं प्रकारले तपाईँको चाहिँ बनाउन सक्छ, यहाँनिर केन्द्रमा छ। सावधान रहनुहोला। विशेष गरिकन शनिको दान सामग्री हजुरले मांस, तिल, तेल, गहत, छाता, कालो छाता शनिबारको दिनमा कानचिरेको जोगी नाथ योगीलाई एकदमै श्रद्धा भक्तिका साथमा हजुरले दान दिइदिनुहोस्, या त असहाय व्यक्तित्वहरूलाई दिइदिनुहोस्, या कोही पनि व्यक्तिलाई जसलाई काम लाग्न सक्छ, जसले त्यो चिजलाई प्रयोग गरोस्, ती व्यक्तिलाई दिनुहोला। शुभकारक रहन्छ, लाभकारक रहन्छ। हजुरको व्यापार, बिजनेस, व्यवसाय विदेशका लागि, या तपाईँ चाहिँ विदेशमा हुनुहुन्छ, जागिर प्राप्ति गर्नुभएको छैन, समस्या समस्या चारैतिरबाट तपाईँको चाहिँ मडराइराखेको छ, यस्तो सिचुएसनमा हजुरले यी कार्यहरू गर्नुहोला, शुभदायक अवश्य पनि रहनेछ। जति पनि मीन राशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू हेरेर सुनेर साथ दिइराख्नु भएको छ, उहाँहरूप्रति हृदयदेखि नै नमन टक्राउँदै भगवानको आशीर्वाद हजुरहरूलाई सदैव बनोस्। पवनपुत्र हनुमानजीको कृपाले हजुरका रोकिएका अधुरा कार्यहरू सम्पन्न रहून्। ऋण रोग शत्रु बाधाको स्थिति बाट तपाईँको चाहिँ कहिले पनि पीडा स्थिति नरहोस् सज्जनबिन। हनुमानजीको कृपाले ऋण रोग शत्रु स्थितिलाई हटाइदियोस् सज्जनबिन, शुभदायक रहोस् भन्दै ओम नमः शिवाय, हर हर महादेव।